हुन्छ, वचनको समयमा सबैजना प्रभुका दास दासीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी परमेश्वरको वचन सुन्नलाई फेरि पनि तयार भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन आज हामी फेरि पनि उत्पत्तिको पुस्तकबाट नै हामी लिएका छौँ र परमेश्वरको वचन जुन लिएका छौँ त्यो चाहिँ हामीले उत्पत्तिको पुस्तकको 42 अध्यायबाट लिएका छौँ र 42 अध्यायको 36 देखि 38 पदलाई हामीले लिएका छौँ। र आजको भाग रहेको छ 140। आजको भाग रहेको छ 140 अनि 140 भागमा 42 अध्यायमा 36 देखि म पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, उनीहरूका बुबा याकुबले उनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति शोकित तुल्याएका छौ। योसेफ छैन, सिमियोन छैन, अब बेन्जामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मै माथि पर्न आएको छ। तब रुबेनले आफ्नो बुबालाई भने, यदि मैले बेन्यामिनलाई तपाईँ कहाँ ल्याइन भने मेरा दुई छोराहरूको प्राण लिनुहोस्। बेन्यामिनलाई मेरो जिम्मा दिनुहोस्, त्यसलाई म तपाईँ कहाँ फर्काएर ल्याउने छु। तर याकुबले भने, मेरो छोरो तिमीहरूसँग जाने छैन, किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा त्यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउनेछौ। परमेश्वरको पढाइ र सुनाइमा आशिष मिलेको होस्, सबैजनालाई आशिष मिलेको होस्। र अब हामी हेर्नेछौँ यो कुराले हामीलाई आज परमेश्वरले के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। र आजको शीर्षक रहेको छ मुक्तिको बाटो बन्द। मुक्तिको बाटो बन्द। तपाईँ कल्पना गर्नुहोस्, मुक्तिको बाटो बन्द भयो भने कस्तो हुन्छ? हामी कति मुक्ति मुक्ति भनेर भन्छौँ, हाम्रो उद्धार हुन्छ, हाम्रो मुक्ति हुन्छ भनेर भन्छौँ, तर अब मुक्तिको बाटो बन्द भयो भने कस्तो हुन्छ? त्यसैले आजको शीर्षक रहेको छ मुक्तिको बाटो बन्द। ओके, यसमा हामीले हेर्नेछौँ, पहिलो पोइन्टमा लिएको छु, 36 पदबाट लिएको छु र 36 पदबाट यसरी भनिएको छ, याकुबको प्रतिक्रिया, यी सबै कुराहरू मेरो विरुद्धमा छन्। याकुबको प्रतिक्रिया, याकुबले प्रतिक्रिया दिन्छ 36 पदमा, यी सबै कुरा मेरो विरुद्धमा छन् भनेर भन्दछ। वास्तवमा दिन भन्ने हो भनेदेखि छोराहरू जुन छ त्यसमा छोराहरूलाई शोक दिने छोराहरू भनिएको छ। खण्ड नम्बर 1 मा भनिएको छ, पहिलो खण्डमा, पोइन्ट नम्बर 1 को पहिलो खण्डमा शोक दिने छोराहरू। याकुबले आफ्ना आफ्ना छोराहरूलाई के भन्दछ त भन्दा, तिमीहरू त मलाई छोराहरू भएर बुढेसकालको सहारा हुनुपर्नेमा त तिमीहरू त खालि मलाई पीडा मात्रै दिने छोरा भएछौ। जे गर्दा पनि तिमीहरूले मलाई पीडा मात्रै दिन्छौ, दुःख मात्रै दिन्छौ, शास्ति मात्रै दिन्छौ। तिमीहरूले मलाई धेरै नै धेरै नै शोक दिन्छौ, धेरै नै पीडा दिन्छौ, धेरै नै शास्ति दिन्छौ। यस्तो पनि हुन्छ भनेर चाहिँ उसले भन्दैछ। याकुबले सत्य कुरा नै भन्दैछ, किनभने उसलाई रुबेनको कारणले पनि पीडा भएको छ, किनभने उसले आफ्नो चाहिँ के भनेदेखि उपपत्नीमाथि उसले बलात्कार गरेको कारणले पीडा भएको छ। त्यसपछि सिमियोन र याकुबहरू यिनीहरू मिलेर के, सिमियोन र यहुदाहरू मिलेर के भने सकेममा मानिस मारेका छन्। त्यस्तै गरिकन के भने अरू बाजु अनि उनीहरूले गर्दाखेरि योसेफ पनि मरिसकेको छ। र त्यस्तै गरिकन अब सिमियोन पनि मिश्र देशमा नै जहाँ गए त्यहीँ छोडेर आउँछन्। अब या योसेफलाई भेटे त्यतै छोडेर आए, मर्यो, यतातिर सिमियोनलाई छोडेर आयो, फेरि अब बेन्यामिनलाई लान खोजिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि याकुबलाई धेरै पीडा भएको छ छोराहरूबाट। तपाईँ हामीलाई पनि कतिपय छोराहरूबाट पीडा अथवा तपाईँहरूले बाबुआमालाई पीडा दिनुभएको छ भनेदेखि उनीहरूलाई पनि धेरै पीडा हुँदछ। तर यहाँको केस चाहिँ के छ भने अर्कै छ कि परमेश्वरले नै यो सबै कुराहरू मिलाउँदै हुनुहुन्छ, सबै कुराहरू गर्दै हुनुहुन्छ। शोक दिने कुराहरू, यी सबै कुराहरू, त्यो सबै 101 कुराहरू, जे राम्रा कुराहरू छन् ती राम्रा भइहाले, जे नराम्रा कुराहरू छन् ती पनि परमेश्वरको योजनामा, ती राम्रा घटनाहरूबाट पनि परमेश्वरले आफ्नो योजना अगाडि बढाउँदै हुनुहुन्छ। यसैले गर्दाखेरि उसले भन्दछ योसेफ रहे, दोस्रो खण्डमा भन्दछ योसेफ र सिमोन रहेनन् भनेर भन्दछ। यसले याकुबलाई धेरै यातना दियो र धेरै सत्य कुराहरू उसले बताएको छ, किनभने योसेफ जीवितै छ भन्ने कुरो त याकुबलाई थाहा छैन नि।
तर छोराहरूलाई त थाहा छ नि त, यसलाई मारेको त छैन, तर त्यो नाटक मात्रै गरेको मरेको भनेर थाहा छ नि, मरेको त छैन भन्ने उनीहरूलाई थाहा छ, तर याकुबलाई त मरिसक्यो भन्ने छ। त योसेफ जीवित छैन भन्ने उसलाई थाहा छ। फेरि याकुबले अब तर चाँडै नै योसेफलाई देख्नेछ भन्ने कुरो उसलाई के थाहा? परमेश्वरले उसलाई योसेफ ल्याइदिएर, योसेफको अगाडि ल्याइदिएर परमेश्वरले सरप्राइज दिँदै हुनुहुन्छ भन्ने बिचरा उसलाई के थाहा याकुबलाई। तर उसले योसेफलाई त माया मारिसकेको छ। त्यो योसेफको मरेको कारणले गर्दाखेरि, शोकले गर्दा ऊ धेरै पीडामा छ। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई के भनेदेखि अब सिमियन पनि त्यही बेलामा रहेन, योसेफ मरिसक्यो, सिमियन रहेन, यी सबै कुराहरू झुट्टा त झुट्टा कुराहरू हुन्, तर उसलाई थाहा छैन नि त योसेफ मरेको छैन भनेर, उसलाई थाहा छैन नि त। अब सिमियन पनि मिश्र देशमा जेलमा परेको छ, फर्केर आउँछ आउँदैन उसलाई त्यो पनि थाहा छैन। र त्यसै गरिकन झुट्टा कुरा, जब हामी झुट्टा कुरालाई विश्वास गर्छौँ भने झुट्टा कुराले शक्ति देखाउँछ के। जब हामी झुट्टा कुरालाई विश्वास गर्छौँ भने झुट्टा कुराले शक्ति देखाउँछ। र हाम्रो गल्ती हो वा होइन, झुट कुराले हामीलाई शक्ति देखाउँदछ, प्रदर्शन गर्दछ। यसकारण हामीले झुट्टा कुराबाट शक्तिबाट प्रभावित नहुनको लागि सत्य कुरालाई अँगाल्नु पर्ने कारण त्यो। किनभनेदेखि हामीले जब सत्य कुरालाई हामी लिन्छौँ त सत्य कुराले झुट्टा कुरालाई के गरिदिन्छ भनेदेखि नाश गरिदिन्छ। नत्र भने सत्य कुरा हामीसँग छैन भने झुट्टा कुरा नै हामीमाथि शक्तिशाली भएर हाबी हुन्छ। जस्तो मानौँ कि उदाहरणको लागि परमेश्वरले मलाई त्याग्नु भएको छ भनेर कसैले सोच्यो भने त्यही कुरा मात्रै सोचिरह्यो, परमेश्वरले मलाई त्यागेको छ, त्यागेको छ, त्यागेको छ भनेर सोच्यो भने के हुन्छ? यदि यो सोच्यो र विश्वास गर्यो भने त्यो झुट परमेश्वरले त त्यागेको हुँदैन, तर त्यो झुट चाहिँ तपाईँमा शक्तिशाली भएर आउँछ, शक्तिशाली भएर देखा पर्दछ। त्यस्तै गरिकन कसैले म निराश छु, म निराश छु भन्छ भने के गर्छ? निराश छु भनेर विश्वास गर्न थाल्यो भने के गर्छ? त्यो झुटले त्यसको जीवनै लिइदिन्छ, शक्तिशाली भएर देखा पर्दछ। त्यस्तै म कहिल्यै मेरो पाप स्वीकार गर्न सक्दिनँ, क्षमा म माग्न सक्दिनँ, पश्चाताप गर्न सक्दिनँ भनेर भन्न थाल्यो भने त्यो झुट हो नि त। किन सक्दैन विश्वास गर्न, के क्षमा माग्न, किन सक्दैन पश्चाताप गर्न? तर उसले त्यो मात्रै भनिरह्यो, त्यो मात्रै विश्वास गरिरह्यो भने के हुन्छ? त्यो झुटले ऊमाथि शक्तिशाली रूपमा काम गर्छ र हाबी हुन्छ र त्यसले उसलाई मृत्युसम्म पनि लैजान्दछ। कसैले म बेकारको छु, म केही गर्न सक्दिनँ भनेर विश्वास गर्यो, भनिरह्यो, त्यसै त्यही मात्रै विचार गरिरह्यो भने त्यसले के गर्छ? त्यो झुट चाहिँ शक्तिशाली भएर उसको जीवन चाहिँ प्राण चाहिँ उसको के भने लिनतिर आउँदछ। तर त्यसको ठिक उल्टो हामी चाहिँ सत्य कुरालाई विश्वास गर्यौँ भने चाहिँ के हुन्छ? त्यसले हाम्रो जीवनमा हाबी गर्छ फेरि, अनि त्यसले हाम्रो जीवनमा प्रभाव जमाउँदछ। त्यसले हाम्रो जीवनमा प्रभाव जमायो भने के हुन्छ त भन्दा हामीलाई जीवन प्राप्त हुन्छ। अहिलेकोले मृत्यु प्राप्त हुन्छ भने अहिलेकोले जीवन प्राप्त हुन्छ। त्यसकारण तपाईँले जे विश्वास गर्नुहुन्छ, झुटो कुरो विश्वास गर्नुहुन्छ, झुटै कुराले तपाईँलाई हाबी बनाइराखेको हुन्छ, प्रभाव पारिराखेको हुन्छ, अनि तपाईँलाई त्यसैले आफ्नो बाटोमा लगिराखेको हुन्छ। तपाईँ सत्य कुरालाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँलाई सत्य कुराले आफ्नो प्रभावमा ल्याइराखेको हुन्छ र आफ्नो मार्गमा ल्याउँछ, त्यसले जीवन दिन्छ। त्यसैले परमेश्वरको वचन ज्यादा से ज्यादा सुन्नु र भन्नुको मतलब के हो भनेदेखि जब हामी परमेश्वरको वचन धेरै सुन्छौँ, धेरै गर्छौँ, धेरै भन्छौँ, धेरै सङ्गति गर्छौँ, धेरै आराधना, धेरै प्रार्थना गर्छौँ भने हामीमा के हुन्छ भने हामीमा सत्य वचनले हामीलाई प्रभाव पारेको हुन्छ। जब हामीलाई सत्य वचनले प्रभाव पारेको हुन्छ, झुटो कुरा हामीबाट हटेको हुन्छ। झुटो कुरा हामीबाट पूर्ण रूपमा नहटे पनि पर भागेको हुन्छ। त्यसले गर्दा हामीलाई के हुन्छ भनेदेखि जीवन प्राप्त हुन्छ, आनन्द र शान्ति प्राप्त हुन्छ। हालेलुया। यहाँ याकुबको केसमा हेर्ने हो भनेदेखि याकुबले के गरेको छ भनेदेखि योसेफ पनि मरिसकेको छ भनेर झुटो कुरालाई विश्वास गरेर ऊ धेरै पीडामा छ। अब सिमियोन पनि जेलमा परेछ, फर्केर आउने हो कि होइन भनेर उसले त्यसलाई पनि पीडा पारिराखेको छ। तर योसेफ नभएको जस्तो पीडा त छैन नि, सिमियोन आओस् कि नआओस् भन्ने उसको मनमा त छ। तर योसेफ र बेन्जामिनलाई जस्तो त उसले माया गरेको छैन नि त। त्यसले तै पनि त छोरा हो, अनि त्यसले गर्दा माया त भइहाल्छ बुवालाई। त्यसैले पहिलो पोइन्टको तेस्रो खण्डले भन्छ, तिमीहरू बेन्जामिनलाई लैजान चाहन्छौ, तिमीहरू बेन्जामिनलाई लैजान चाहन्छौ भनेको मतलब के हो भनेदेखि योसेफलाई उनीहरूले चिनेको थिएन। मिश्र देशमा उनीहरू अन्न किन्न जाँदाखेरि तिम्रो भाइलाई पनि लिएर आऊ, अनि मात्रै तिमीहरूलाई यो भाइ दिन्छु, न अन्न पनि दिन्छु, नत्र भने दिन्न भनेर भनिसकेपछि त उनीहरूलाई के भने धर्म सङ्कटमा त योसेफले पारिसकेको छ, किनभने योसेफलाई त यिनीहरूले चिनेको छैन, मिश्र देशको मालिक भनेका छन्। अनि त्यो दाईहरूले, अनि त्यहाँ चाहिँ उनीहरूले बेन्यामिनलाई लान चाहन्छन्, तर चाहिँ के भने याकुबले चाहिँ पठाउन चाहँदैन। कस्तो त्यहाँनिर झगडा परिरहेछ, घर झगडा परिरहेछ। र किन घर झगडा परिरहेछ भने दिमागमा उसको, याकुबको दिमागमा चाहिँ एकदम ठुलो डर छ कि बेन्यामिनलाई पनि कुनै न कुनै कारणवश यिनीहरूको कारणले गर्दाखेरि यो पनि मबाट टाढा हुने भयो, यो पनि कि त मारिन्छ, कि त आपत परिआएपर्छ, कि त के भन्छ, योसेफ पनि गुमायो। अनि यो असहना एकदम विनाशकारी हानिबाट ऊ बसिरहेछ के, एकदम त्यो झुटो कुराहरूलाई विश्वास गरेर चाहिँ ऊ चाहिँ बल्ल बल्ल पीडाबाट बल्ल बाँच्न मात्रै सकेको अवस्था छ। अनि उसलाई धेरै धेरै चाहिँ के अशान्ति भएको छ। त्यस्तो अशान्ति भएको अवस्थामा उसले के गर्छ, बेन्यामिनलाई पनि तिमीहरू लिएर जान्छौ, लिएर जान खोजेको भन्ने किसिमले चाहिँ उसले कुराकानी गरिरहेको अवस्था छ। पहिलो पोइन्टको चौथो खण्डले के भन्छ त भन्दाखेरि यी सबै कुराहरू मेरो विरुद्धमा छन्। अब उसले भन्यो याकुबले, यी सबै कुराहरू मेरो विरुद्धमा छन्। के के कुराहरू चाहिँ मेरो विरुद्धमा छन् त? भलै मिश्र देशमा नगइकन अब अन्न पाइँदैन, अन्न कहीँ संसारमा कहीँ छैन, अन्न मिश्र देशमा मात्रै छ। र मिश्र देशबाट ल्याएको एकचोटिमा ल्याएको अन्न त खाइ त राखेको छ, तर यो त सधैँ त पुग्ने त होइन, फेरि किन्न जानु पर्दछ त मिश्र देशमै जानुपर्नेछ। त्यो कुराले पनि उसलाई के र नगइकन नहुने बाध्यात्मक परिस्थिति पनि छ। एकचोटि जाँदा सिमियनलाई जेलमा पर्यो, त्यो सोचेर उसलाई उसको विरुद्धमा छ त्यो कुरा, याको योसेफ छैन त्यसको विरुद्धमा, फेरि बेन्यामिनलाई लाने, सबै कुराहरू सिचुएसन हेर्दाखेरि के छ भने उसको विरुद्धमा छ। सायद ऊ रातभरि निदाएको पनि छैन, ऊ उठेर ओछ्यानमा सोचिराखेको छ यी सबै कुराहरू के छन् त भन्दा मेरो विरुद्धमा छन्, मलाई किन यस्तो दशा लागेको होला भनेर उसले त्यो सोचिराखेको अवस्था छ। यी सबै चिजहरू त्यसैले उसले भन्छ मेरो विरुद्धमा छ। याकुब स्वस्थ थियो, उसलाई केही रोग त लागेको थिएन, एउटा ईश्वरसँग लडाइँ गर्दा कुस्ती गर्दाखेरि गेडी खुस्केको मात्रै हो, अरू त उसको स्वास्थ्य नै छ। अझै पनि उसले के भन्दैछ भने मेरो विरुद्धमा छ यी सबै कुरा। याकुब एक धनी मानिस थियो, तैपनि उसले भन्दैछ यी सबै कुरा मेरो विरुद्धमा छ। याकुब एक त्यो एउटा परमेश्वरले चुनिएको व्यक्ति थियो, तैपनि उसले भन्दैछ यी सबै कुरा मेरो विरुद्धमा छ र त्यो मेरो सबै कुरा मेरो विरुद्धमा छ भन्दै जाँदाखेरि उसलाई पीडा झन् थपिएको अवस्था छ। तपाईँ हामी पनि के त भन्दाखेरि म यो गर्न सक्दिनँ, यो गर्न सक्दिनँ, म यो जान सक्दिनँ, म कमजोर छु, म के छु भनेर त्यस्तो किसिमको नेगेटिभ कुरा सोच्यो भने नेगेटिभ कुराले तपाईँलाई कहाँ लान्छ? चिन्ताले चितासम्म पुर्याउँछ भन्छ नि। हो त्यस्तै गरिकन याकुबलाई पनि छ र आजका धेरै मानिसहरूलाई पनि परमेश्वरले आशिष दिनु भएन भन्छ, के भन्छ के भन्छ, त्यत्तिकै अब सङ्गतिमा मान्छेहरू जोड्नै गाह्रो परिरहेछ, सङ्गतिमा मानिसहरू जोड्नै गाह्रो परिरहेछ एकातिर भने अर्कोतिर हाम्रो हिन्दू साथीहरूले चाहिँ धेरै मानिसहरूलाई क्रिस्चियन बनाए भनेर कराइरहेछन्, तर वास्तविक कुरा त अर्कै छ। खै कतिपय मानिस क्रिस्चियन त हुँदैछन्, तर पनि उनीहरू के भनेदेखि यहाँ त केही रहेनछ भनेर फर्किने पनि छन्। सङ्गतिमा नबस्ने, के मण्डली नजाने, बाइबल अध्ययन नगर्ने, प्रार्थना नगर्ने, आराधना नगर्ने, नियमित सेवा नगर्ने, यस्ता किसिमका देखावटी कुराहरू मात्रै भइराखेको अवस्था छ। त्यसले गर्दा त्यो किन आउँछ त भन्दा फ्रस्ट्रेसन। किन फ्रस्ट्रेसन आउँछ त भन्दाखेरि उनीहरूले परमेश्वरलाई राम्रोसँग सङ्गति गरेन, नजिक आउन सकेनन्। जब नजिक आएनन् त भने आगोको नजिक आएन भने तातो कसरी हुन्छ? ओछ्यानको नजिक गएन भने, सिरकले को नजिक आएन भने तातो कसरी हुन्छ? जाड यो गर्मीमा फ्यानको नजिक आएन भने कसरी चिसो हुन्छ? त्यसकारण नजिक त आउनु पर्यो नि त, नजिक आउनु पर्यो नि। टाढा बसेर मलाई फ्यानले हावा दिएन भने त्यो फ्यान काम नलाग्ने रहेछ भनेर पर पर गयो भने झन् तातो हुँदैन र। त्यसले गर्दा अहिलेको सिचुएसन त्यस्तो छ र मानिसले भन्छ यो सबै मेरो विरुद्धमा छ, मलाई फाइदा छैन भनेको मतलब यो कुनै कुरा यो विश्वास गरेर मलाई फाइदा छैन। तपाईँले हेर्नुहुन्छ भनेदेखि मानिसहरूलाई सोध्नुहोस् भनेदेखि तपाईँ क्रिस्चियन किन हुनुभएको, तपाईँलाई के फाइदा छ? छ नि फाइदा धेरै भन्छन्। के चाहिँ फाइदा छ? 1 2 3 ल भन्नुहोस् त भन्दाखेरि भन्न सक्दैन। भनेको मतलब उनीहरूलाई देखावटीमा मात्रै, मुखमा मात्रै फाइदा छ भनेको मात्रै हो। उनीहरूलाई खास फाइदाको कुनै प्रभुलाई विश्वास गरेर कुनै फाइदा भएको कुनै किसिमको महसुस गर्न सकेका छैनन्। त्यसैले भित्रभित्र चाहिँ फाइदा त छैन भन्छन्। अनि मण्डली आउने कुरामा रेगुलर हुन सक्दैन। यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ।
त्यस्तै यहाँ याकुबलाई पनि तिनै झुट्टो कुराहरू, तर ती झुट्टा होइनन्, त्यस कुराहरूले चाहिँ उसले झुट्टो कुरामा चाहिँ मनगणन्ते कुरा गरेर ऊ चाहिँ के गरिरहेछ भनेदेखि एकदमै पागलपन जस्तो भइरहेछ। जुन क्षणमा याकुबले महसुस गरे कि यी सबै कुराहरू मेरो विरुद्धमा छन्, परमेश्वरले आफ्नो योजना चाहिँ पुरा गरिरहनु भएको थियो नि। फेरि परमेश्वरले आफ्नो काम चाहिँ गरिरहनु भएको थियो र यी सबै कुरामा योजना थियो परमेश्वरको, तर याकुबले यसलाई देख्न चाहिँ सक्दैन थियो, किनभने भोलि गएर परमेश्वरले पर्दा ढ्याङ्ग खोल्नु हुनेवाला छ। हामीलाई त थाहा भयो नि त, अब बाइबल पढिरहेछौँ हामीले, तर याकुबलाई त थाहा छैन नि त। उसले अब भोलि गएर योसेफ त मरिसक्यो भन्दा योसेफ ज्याममा अगाडि ल्याउने परमेश्वरले त्यो चाहिँ सरप्राइज दिनेवाला हुनुहुन्छ भन्ने कुरा उसलाई के थाहा थियो? त्यही कुरामा परमेश्वरले काम गरिरहनु भएको छ। र यो त्यस्तै गरी हामी कतिपय दुःख कष्टहरू हामी यो विरुद्धमा छ मेरो भन्छौँ, फ्रस्ट्रेसन हुन्छौँ हामी, तर परमेश्वरले त्यही कुराबाट हामीलाई सरप्राइज दिनलाई तयार गरिरहनु भएको हुनसक्छ। त्यो कुरा हामी विश्वास गर्नुपर्छ। त्यसैले यो योजना याकुब र उनको परिवारको लागि मात्र राम्रो थिएन, तर सम्पूर्ण इतिहासलाई नै असर गर्ने खालको थियो। परमेश्वरले यो जुन योजना गर्नुभएको छ त्यो परमेश्वरले एउटा परिवारलाई मात्रै सीमित होइन कि सारा संसारको लागि एउटा दर्शन दिन खोजिरहनु भएको थियो। परमेश्वरले सबै कुराहरू भलाइको लागि एकसाथ काम गरिरहनु भएको थियो भन्ने, गरिरहनुहुन्छ भन्ने कुरा रोमी 8:28 पनि बताउँदछ। त्यसले गर्दा परमेश्वरले तपाईँ हामी जति पीर, जति पीडा, जति जेसुकै भए तापनि परमेश्वरले तपाईँको जीवनबाट एउटा राम्रो कुराहरू देखाउन खोजिरहनु भएको हुन्छ। भलै त्यो राम्रो कुराहरू हेर्न जानको लागि केही कष्ट हुन्छ होला, त बाटोमा केही गाह्रो पर्छ होला, भनेको जस्तै हामी त्यो राम्रो कुराहरू हेर्नको लागि केही कष्ट हुन्छ होला हामीलाई, तर वास्तवमा त्यो होइन नि। वास्तवमा परमेश्वरले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि एउटा राम्रो कुरा देखाउन खोजिरहनु भएको छ। मानौ कि हामीले हेरौँ यहाँ शीर्षकमा भनेको जस्तो, यदि योसेफको परिवार एउटा गडबडको परिवार नभएको भए, अनौठो खालको नभएको भए के हुन्थ्यो त भन्दा भाइहरूले उसलाई दासको रूपमा कहिल्यै पनि बेच्ने थिएनन् र उसले सपनामा नभनेको भएदेखि दाईहरू रिसाउने थिएनन्। योसेफले सपना नभनेको भएदेखि दाईहरू रिसाउने थिएनन्। दाईहरू नरिसाएको भएदेखि उनीहरूको घरमा झगडा पर्ने थिएन। उनीहरूको घर झगडा नपरेको भएदेखि मौका पर्ने बित्तिकै योसेफलाई उनीहरूले बेच्ने थिएनन्, दासको रूपमा माया गरेर राख्थे। नबेचेको भए के हुन्थ्यो? योसेफलाई उसका दाजुहरूले यसरी दासको रूपमा नबेचेको भए के हुन्थ्यो त? योसेफ कहिल्यै पनि मिश्रमा जाने थिएन, मिश्रमा जानै पर्ने थिएन उसलाई। त योसेफ यदि मिश्र देशमा नगएको भए के हुन्थ्यो त भन्दा उसलाई पोतिफरकोमा बेच्नु नै पर्ने थिएन। त पोतिफरकोमा नबेचिएको भए के हुन्थ्यो त भन्दाखेरि पोतिफरकी स्त्रीले, श्रीमतीले उसलाई बलात्कारको झुटो आरोप लगाउनु पर्ने नै थिएन। ल हेर्नुहोस् है, अब कसरी परमेश्वरले काम यस्तै गर्न, राम्रो नराम्रोबाट परमेश्वरले लिँदै हुनुहुन्छ, आफ्नो योजना अगाडि बढाउँदै हुनुहुन्छ। यदि पोतिफरकी पत्नीले योसेफलाई बलात्कारको झुटो आरोप नलगाएको भए के हुन्थ्यो त भन्दा योसेफलाई जेलमा जानुपर्ने नै थिएन। ल हेर्नुहोस्, यदि योसेफलाई जेलमा जानु नपरेको भएदेखि के हुन्थ्यो त भन्दा फारोको पियाउने र पकाउनेलाई कहिले भेटै हुने थिएन। हेर्नुहोस्, अब फारोको पियाउने र पकाउनेलाई जेलमा नभेटेको भए के हुन्थ्यो त भन्दा उनीहरूको सपनाको व्याख्या गर्ने नै थिएन योसेफले। ल हेर्नुहोस्, अब उनीहरूको सपनाको व्याख्या नगरेको भएदेखि के हुन्थ्यो? कहिले नगरेको भए के हुन्थ्यो भन्दा उसले फारोको सपनाको व्याख्या गर्ने चान्सै पाउने थिएन, दरबारमा जाने चान्सै पाउने थिएन। यदि योसेफले फारोको सपनाको व्याख्या नगरेको भए के हुन्थ्यो? ऊ कहिले पनि प्रधानमन्त्री हुने थिएन मिश्र देशको, फारो राजा पछिको दोस्रो व्यक्ति हुने थिएन। त यदि योसेफ कहिले प्रधानमन्त्री नभएको भए के हुन्थ्यो त भन्दा उसले कहिले पनि बुद्धिमानीपूर्वक आउने भयानक अनिकालको लागि तयारी गर्नुपर्ने नै थिएन। ऊ त साधारण मानिस भएर बस्नु पर्थ्यो। त यदि योसेफले कहिल्यै पनि बुद्धिमानीपूर्वक भयानक अनिकालको लागि तयारी नगरेको भए के हुन्थ्यो त भन्दा अनिकाल त आउँथ्यो आउँथ्यो। कनानमा फर्केको, कनानमा जुन उसको परिवार थियो, याकुबको परिवार र उनीहरू दाजुभाइ योसेफ समेत अनिकालले गर्दाखेरि उनीहरू मर्ने थियो। ओके, यदि उनीहरू कनानमा योसेफको परिवारमा अनिकालमा परेर मरेको भए के हुन्थ्यो त भन्दा येशू आउनुहुन्थ्यो? आउनु नै थिएन। किन आउनु नै थिएन त भन्दाखेरि येशू त योसेफतिरबाट यो याकुबको परिवारबाट आउनुभएको थियो। येशू कहिल्यै पनि आउनु नै थिएन। यदि येशू कहिल्यै पनि आउनु भएको थिएन भने के हुन्थ्यो? हामी सबै हाम्रा पापहरूमा सधैँ मरेको मरै हुने थियौँ, मुक्तिको बाटो बन्द हुन्थ्यो, यस संसारमा आशाविहीन हुन्थ्यो।
हामी परमेश्वरको महान र बुद्धिमानीको योजनालाई हामी कसरी हामी अहिले यसरी आएर हामी कृतज्ञ हुनु पर्दछ। त्यो कुरो याकुबलाई थाहा छैन, अहिले हामी अध्ययन गरेर पो थाहा भयो त। त्यसैले यी सबै कुरा गडबडका कुराहरू, यी जम्मै कुराहरू ठ्याक हुन जरुरी थियो, किनभने परमेश्वरले उनीहरूलाई त्यही अनुसारको चलाउँदै हुनुहुन्थ्यो ताकि प्रभु येशू आउने बाटो खोल्दै हुनुहुन्थ्यो, परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो। बाटो तयार गर भनेर यूहन्नाले भनेको छ नि, बाटो तयार हुँदै थियो यहाँ येशू आउने बाटो। यी सबैमा याकुब र योसेफको बीचमा गहिरो भिन्नता छ। के भिन्नता छ त भन्दा याकुबले जहिले पनि गनगन गरिरह्यो, योसेफले कहिल्यै पनि गनगन गरेन। याकुबले भन्दा योसेफले बढ्ता दुःख पायो पाउन चाहिँ, तर याकुब चाहिँ के भने एउटा घरको मुली थियो, हुन त उसले पनि दुःख पायो, लाबानको घरमा गर्दा उसले दासैको रूपमा 20 वर्ष काम गर्यो। तर पनि यहाँ चाहिँ के भनेदेखि योसेफले पाएको दुःखको कारणले गर्दा योसेफले कहिले पनि परमेश्वरलाई भनेन कि उसले मेरो विरुद्धमा यो कुराहरू छ भनेर, तर याकुबले चाहिँ सबै कुराहरू मेरो विरुद्धमा छ भन्दैछ। त्यसैले गर्दा यहाँ धेरै क्रिस्चियनहरूको आदर्श वाक्य यो पनि हुन सक्दछ कि यी सबै कुराहरू मेरो विरुद्धमा छ। यसको सट्टा हाम्रो आदर्श वाक्य के हुनु पर्दछ भन्दा रोमीको 8:28 भनेको जस्तो हामी जान्दछौँ कि सबै चिजहरू परमेश्वरबाट परमेश्वरलाई प्रेम गर्नेहरूको लागि, उहाँको उद्देश्य अनुसार बोलाइएको लागि र भलाइको लागि गर्दछ। भन्नुको मतलब हामी चाहे दुःख पाऊँ चाहे सुख पाऊँ, परमेश्वरले बोलावट त हो नि, परमेश्वरको बोलावट त छ नि हामीलाई। परमेश्वरको बोलावट हामीलाई छ भनेर हामी विश्वास गर्छौँ भने हामीले पाएको दुःखको परिणाम, नतिजा, असल कुरा निकाल्नलाई परमेश्वरले हामीलाई केही मात्रामा हिँडाउँदै हुनुहुन्छ अप्ठ्यारो बाटो। तर पछि गएर के भने अप्ठ्यारो बाटो हिँड्दा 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 उहाँ पर गएर राम्रो कुरा देखेको जस्तो हुन्छ। त्यसले गर्दा हामी परमेश्वरमा के हुन भर पर्नु पर्दछ, किनभने हामी याद गर्नु पर्दछ कि रोमीको 8:28 हामीले के भन्दछ भन्दा परमेश्वरले सबै कुरा हाम्रो लागि एकसाथ गर्नुहुन्छ। कसको हाम्रो लागि भन्दा परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको लागि। परमेश्वरलाई, किनभने God is good all the time, all the time God is good भनेर भन्दछ। परमेश्वरले प्रत्येक व्यक्तिको कुरा राम्रो छ भनी भन्नुहुन्न, तर पनि परमेश्वरले आफ्नो काम जसरी राम्रो होस् नराम्रो होस् सबैलाई प्रयोग गरेर नतिजा चाहिँ राम्रो ल्याउनुहुन्छ। त्यही कारण परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ परमेश्वर के हुनुहुन्छ, हामीमा काम गरिरहनु भएको हुन्छ, हामी उहाँमा समर्पित हुनुपर्दछ। दोस्रो पोइन्टमा भन्दछ, दोस्रो पोइन्ट मैले 37 पदबाट लिएको छ। दोस्रो पोइन्टमा भन्दछ कि रुबेनको नाटकीय प्रस्ताव, रुबेनको नाटकीय प्रस्ताव। यहाँ समस्या के छ त भन्दाखेरि बेन्जामिनलाई मिश्र देशमा लाने कुराहरू भइरहेको छ। त्यही कुराहरू यहाँ चाहिँ के भने टसमस भइरहेछ। अब रुबेनकोले के गर्छ भने बेन्जामिनलाई आफूसँग लानको लागि नाटकीय प्रस्ताव गर्छ। के गर्छ त भन्दाखेरि 2:1 खण्डमा भन्दछ, पहिलो खण्डमा रुबेनले आफ्नो बुवालाई भने, के भने त भन्दा रुबेनले आफ्नो बुवालाई भने, रुबेन जेठो छोरो हो, अनि जेठो छोरो राम्रो छोरो होइन, फेरि यो याकुबलाई थाहा छ त्यो कुरा, किनभने ऊ आफ्नो के भनेदेखि याकुबको उपपत्नीलाई के गरेको त भन्दा उत्पत्ति 35:22 भन्दछ क्या चाहिँ आफ्नो बाउकै उपपत्नीलाई चाहिँ उसले बलात्कार गरेको मान्छे हो त्यो। र त्यसैले गर्दाखेरि यो त्यो के भनेदेखि याकुबले खास पत्याउँदैन रुबेनलाई, र तर पनि योसेफलाई दासको रूपमा बेच्न हुँदैन भनेर निर्णय गर्ने अड्डी लिने काम उसले गरेन पहिला। अनि उसले त्यो चाहिँ दुःख चाहिँ नदेऊ है, मार्न चाहिँ नमार भन्यो, त्यतै निर्णय गर्न सकेन उसले। त्यसले गर्दा ऊ दासमा बेचिएको कुरा थियो, त्यो चाहिँ राम्रो मान्छे होइन है। त्यसले गर्दाखेरि रुबेनलाई याकुबले पनि त्यति साह्रो विश्वास गरेको अवस्था छैन, तर पनि उसले नाटकीय प्रस्ताव चाहिँ गर्दछ। के प्रस्ताव गर्दछ त भन्दा दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्छ के प्रस्ताव गर्दछ, रुबेनका दुई छोरालाई मृत्युदण्ड। भनेको मतलब उसले के भन्छ भने बुवा यो बेन्जामिनलाई मिश्र देशमा नलैकन हामीले अन्न पनि ल्याउन पाउँदैनौँ र सिमियोनलाई पनि ल्याउन पाउँदैनौँ, त्यसकारण तपाईँले पठाउनुहोस्, जसरी पनि पठाउनुहोस्, हामीले बेन्जामिनलाई फिर्ता ल्याउन सकिन भने मेरो दुईटा छोरालाई तपाईँले मृत्युदण्ड दिनुहोस् न, म तपाईँलाई मेरो दुईटा छोरा दिन्छु, प्राण लिनुहोस् उनीहरूको भनेर उसले नाटकीय एउटा के भनेदेखि प्रस्ताव गरेको अवस्था छ। भनेपछि वास्तवमा यो के त भन्दा रुबेनले गरेको त होइन, यो रुबेन बोलेको त होइन, यो परमेश्वर बोल्दै हुनुहुन्छ रुबेनकोबाट। भनेको मतलब के गर्दै हुनुहुन्छ त परमेश्वरले भने वास्तवमा यो परमेश्वरले नै गर्दै भएको कुरा हामीलाई छुटकारा दिन र हाम्रो निराशामा हामीलाई बचाउनका लागि परमेश्वरले उहाँको आफ्नै पुत्र दिनुभयो भनेको छ नि।
रुबेनले आफ्नै पुत्र दिन खोजिरहेछ ताकि याकुबले आफ्नो पुत्र दिन सकोस्, ताकि त्यहाँ चाहिँ के भनेदेखि परमेश्वरको योजना गडबड हुन नसकोस् यहाँ। किनभने याकुबले बेन्जामिनलाई पठाएन भने त परमेश्वरको योजना त्यहाँ भङ्ग हुने सम्भावना छ। त्यसकारण परमेश्वर यता कि त्यताबाट बोलिराखेको हुनु भएको अवस्था छ। त्यसै गरी तपाईँ हामी पनि दुष्ट भए तापनि परमेश्वरले तपाईँ हामीलाई चलाइरहनु भएको हुन्छ भन्ने कुरा हामी विश्वास गर्नुपर्दछ। त्यस्तै गरिकन तेस्रो पोइन्टमा भन्दछ, 38 पदमा लिएको छु, अन्तिम पोइन्ट हो यो। तेस्रो पोइन्ट 38 पदबाट लिएको छु। तेस्रो पोइन्टले भन्दा याकुबले बेन्जामिनलाई मिश्र लैजान अस्वीकार गर्दछन्, फेरि पनि अस्वीकार गर्दछन्। अर्थात् तेस्रो पोइन्टको पहिलो खण्डले भन्छ मेरो छोरो तिमीसँग मिश्र देश जाने छैन, फेरि पनि जति भने पनि अह जाने छैन भएर भनिरहेको अवस्था छ। याकुबले बेन्जामिनले घर कहिल्यै छोडेको पनि छैन, उसलाई म पठाउँदा पनि पठाउँदिनँ, मेरो अगाडिबाट ऊ कतै पनि जान पनि दिन्न, मैले असाध्यै माया गरेको छोरो म त्याग्न पनि त्याग्दिनँ, म जान दिन्न भनेर उसले भन्दैछ। एउटै र माया गरेको छोरोलाई त्याग्न कति कष्ट हुन्छ भनेर यहाँ देख्न सकिन्छ। जुन परमेश्वर पिताले एकमात्र पुत्र हाम्रो लागि पठाउँदाको महत्त्व बुझ्नुपर्छ, त्यही कुरा महत्त्व परमेश्वरले बुझाउँदै हुनुहुन्छ। याकुबसँग काम गर्दै हुनुहुन्छ फेरि परमेश्वर, उता रुबेनसँग काम गरेर पठा पठा भन्दै हुन्छ, यता याकुबसँग पठाउँदिन भन्दा, किनभने याकुबले त्यो भनिसकेपछि अब हामीलाई महसुस हुन्छ, त्यो बेलामा पनि मानिसलाई महसुस छ कि माया गरेको छोरोलाई त्याग्नलाई कति कष्ट हुँदो रहेछ। हो, त्यही मूल्य हामीले प्रभु येशूको मूल्य बुझाउनको लागि परमेश्वरले माया गरेको छोरालाई अर्काको लागि त्याग्नलाई कति कष्ट हुन्छ भन्ने कुराको मूल्य हामीलाई बुझाउँदै हुनुहुन्छ। जाहिर छ कि याकुबले सिमोनको बारेमा धेरै सोचेन। सिमोनले बाँकी जीवन मिश्र देशको जेलमै बिताउन सक्छ, बिताए पनि बिताओस्, तर म योसेफ मैले माया गरेकोलाई मैले गुमाइसकेको छु, अब बेन्जामिनलाई चाहिँ म गुमाउँदिनँ भन्ने कुराहरू चाहिँ उसलाई अड्डी लिएर बसेको छ। धेरै वर्ष पहिले परमेश्वरले याकुबसँग कुस्ती लडेर उसलाई जित्नु भएको थियो। याकुबलाई यो अनुभवको सम्झनाको रूपमा लङ्गडा भएको थियो। तैपनि अहिले चाहिँ के भइरहेको छ भनेदेखि अहिले पनि कुस्ती चाहिँ चलिरहेको छ परमेश्वरसँग। परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि बेन्जामिनलाई मिश्र देशमा पठा, अनि याकुबले भन्छ पठाउँदिन, पठा, पठाउँदिन, पठा। अनि यो प्रकारको कुस्ती अहिलेसम्म पनि याकुबमा परिराखेको छ। त्यसै तपाईँ हामी पनि यदि पूर्ण रूपमा परमेश्वरमा अर्पण गरेनौँ भने हामीले परमेश्वरसँग नै हाम्रो कुस्ती परिरहन्छ र अन्त्यमा परमेश्वरको कुस्तीमा हामी हार्नुपर्ने हुन्छ। जस्तो योनाले हार्यो र याकुबले पनि हार्यो, धेरैले हारेका छन् परमेश्वरको सँगको कुस्तीमा। त्यसकारण परमेश्वरसँगको कुस्तीमा खेल्नुभन्दा समर्पण गर्नु चाहिँ सबैभन्दा बुद्धिमानी हुँदछ। त्यस्तै तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ यदि उसलाई कुनै विपत्ति आइपर्यो भने, भनेको मतलब के भने लान त लान्छौ, म त दिन्न, किन दिन्न त भन्दा विपत्ति आइपर्यो भने के गर्ने? अनि उसले त्यसरी खोचे थापेर बसिराखेको छ बाउले छोराहरूसँग, बेन्जामिन पठाउँदिन भनेर। यस बिन्दुमा याकुबले फेरि परमेश्वरमा भरोसा गर्न सकेन, किनभने परमेश्वरमा म भरोसा गर्छु भनेर परमेश्वरमा प्रार्थना गरेर उहाँको अगुवाई लिएर, किनभने परमेश्वर त याकुबसँग बोल्नुहुन्थ्यो नि त, प्रभु के हो त पारा, के हो त कुरा, के हो त तपाईँको योजना, मलाई शान्ति भएन भनेर उसले प्रार्थना गरेको भए हुन्थ्यो नि त। तर उसले परमेश्वरमा भरोसा पनि गर्न सकेन। भरोसा गर्न नसकेको नतिजा के भयो? उसलाई टेन्सन भयो। त्यस्तै आजकलका धेरै क्रिस्चियनहरूलाई पनि किन धेरै टेन्सन छ, किन धेरै पीडा छ, किन धेरै क्रिस्चियन भएर पनि पीडा किन आएको आइछ, किन टेन्सन आएको आइछ, किन गरिबी आएको आइछ? किनभने उनीहरूले परमेश्वरमा भरोसा गरेर परमेश्वरको वचन अनुसार हिँड्न चाहेनन्। जब कोही मान्छे परमेश्वरमा भरोसा गर्छ भने पो परमेश्वरको वचन अनुसार हिँड्न चाहन्छ। जब कोही मान्छे परमेश्वरको वचन अनुसार हिँड्न चाहन्छ भने पो अनि उसले परमेश्वरको शान्ति प्राप्त हुन्छ। क्रिस्चियन हो भनेको छ, नाम मात्रैको हो भनेको छ, मुखले यसो छस्स भनिदिएको छ, गीत गाउने बेलामा गाइदिएको छ, हृदय सुक्खा छ, हुन्छ चाहिँ कसरी त? भरोसा चाहिँ खै त? त्यसैले त्यस्तै गर्दा भविष्यको पीडाबाट आफूलाई बचाएर जसरी याकुबले बाँचे, त्यस्तै क्रिस्चियनहरू आज कति धेरै क्रिस्चियनहरू पीडामा एउटा अन्धकारमय एउटा जीवनमा उनीहरू छन्। र परमेश्वरले याकुबलाई जसरी पहिला आशा गरेको भन्दा ठुलो सुसमाचार ल्याउनलाई योजना गर्दै हुनुहुन्थ्यो, त्यो कुरा त उसलाई थाहा थिएन। त्यस्तै आजका क्रिस्चियनहरू पनि अहिले केही मात्रामा समस्या पर्यो, अहिले अलिकति अप्ठ्यारो बाटो हिँड्नु पर्यो भन्दैमा पछि गएर देख्नुपर्ने, देख्न सकिने परमेश्वरले देखाउने जुन अचम्मको कुरा, सरप्राइजको कुरा हेर्न त उनीहरू चाहिँ चुक्ने भयो नि त।
यदि परमेश्वरमा भरोसा नगर्नेहरू त त्यो चुक्ने भए। त्यो चुकेपछि त उनीहरू जहिले पनि के भने परमेश्वर त छ त भन्छन्, खै कता छ कता छ थाहा छैन भन्ने कुरामा उनीहरू जाँदछन्। त्यसले गर्दाखेरि यहाँ के भनेदेखि भविष्यमा परमेश्वरले याकुबलाई के देखाउँदै हुनुहुन्थ्यो त भन्दा हामीलाई पनि देखाउँदै हुनुहुन्थ्यो। के देखाउँदै हुनुहुन्थ्यो त भन्दा तपाईँले मरेको भनी विश्वास गरेको प्यारो छोरा साँच्चै जीवित छ भनेर सरप्राइज देखाउँदै हुनुहुन्थ्यो। त्यस्तै के गर्दै हुनुहुन्थ्यो, जीवित छोरालाई सर्वोच्च स्थानमा उचालिएको कुरा देखाउँदै हुनुहुन्थ्यो। जीवित छोरा त्यही पनि अर्को के देखाउँदै हुनुहुन्थ्यो, जीवित छोराले जीवनको रोटी प्रदान गर्छ भन्ने कुराहरू देखाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि के देखाउँदै हुनुहुन्थ्यो त, जीवित पुत्र संसारको मुक्तिदाता हुँदैछ भनेर देखाउँदै हुनुहुन्थ्यो। त्यसपछि के देखाउँदै हुनुहुन्थ्यो त, परमेश्वरले जीवित छोराको अर्थ हो कि तपाईँले परमेश्वरमा भरोसा गर्नुपर्छ भनेर देखाउँदै हुनुहुन्थ्यो। जीवित छोराले आशाहीनलाई आशा दिन्छ भन्ने कुरा देखाउँदै हुनुहुन्थ्यो। यी कुराहरू त सुसमाचार हुन् नि त याकुबको लागि। योसेफ चाहिँ यी सबै कुराहरूमा योसेफले भूमिका गरिराखेको छ। भनेको मतलब योसेफ चाहिँ एउटा साँच्चै नै जीवित छ, योसेफ चाहिँ सर्वोच्च स्थानमा छ, योसेफ चाहिँ जीवनको रोटी प्रदान गर्ने व्यक्ति भएको छ, योसेफ चाहिँ संसारलाई नै अन्न दिएर मुक्ति दिने मुक्तिदाताको रूपमा छ। अनि योसेफ चाहिँ के भने परमेश्वरमा भरोसा गर्ने व्यक्ति भएको छ। अनि योसेफ चाहिँ के आशाहीनलाई आशा दिने व्यक्ति भएको छ भनेर याकुबलाई त्यो योसेफ देखाउँदाखेरि त याकुब त खुसीले त पागलै हुन्छ नि, सरप्राइजै हुन्छ नि। अनि त्यो कुरा चाहिँ परमेश्वरले याकुबलाई देखाउँदै हुनुहुन्थ्यो र याकुबलाई मात्र होइन अरू दाजुहरूलाई पनि देखाउँदै हुनुहुन्थ्यो। अरू दाजुहरूलाई मात्र होइन संसारलाई देखाउँदै हुनुहुन्थ्यो। अनि तर त्यो कुरामा नजानी नजानी याकुबले के गर्दै थियो भन्दा नाइ जान्न जान्न भनिरहेको थियो, अनि म त्यसमा भाग लिन्न भन्दै थियो। त्यस कारणले आजको वचनबाट हामीले के बुझ्न जरुरी छ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा के गरिदिएको हुन्छ भने योजना बुनेको हुन्छ, योजना बनाएको हुन्छ। यस्तो योजना बनाएको हुन्छ, एकदम असल असल योजना बनाएको हुन्छ। त्यो योजना अनुसार हामी चलेका छौँ कि छैनौँ? अनि अहिले भनौँ, मैले अघि भनेको जस्तो कुनै ठाउँमा राम्रो कुराहरू हेर्नको लागि जानु पर्यो भने माथि डाँडामा कुनै एउटा राम्रो कुराहरू हेर्न पर्यो भने त यहाँबाट हिँडेर जानु पर्यो नि, हँ हँ गर्दै अया अया आथा आथा गर्दै गाडीमा जाने कति गाडी फस्छ होला, हिँडेर जाँदाखेरि कति गाह्रो हुन्छ होला। अनि त्यो गाह्रो गरी गरी चाहिँ किन जान्छ त्यहाँ माथि मान्छे? किनभने त्यो नतिजा हेर्नलाई, त्यहाँ एउटा हेर्ने कुरा यस्तो छ, यस्तो राम्रो कुरा देख्ने चिज छ र त्यो कुरा हेर्नलाई नै मान्छेले दुःख गर्छ। त्यस्तै परमेश्वरले पनि हामीहरूलाई त्यो राम्रो कुरा दिनको लागि, सरप्राइज दिनको लागि, मुक्ति र पवित्रतामा हिँडाउनको लागि, अन्त्यमा हामीहरूलाई चाहिँ के भने शान्ति दिनको लागि परमेश्वर अहिले केही मात्रामा याकुबलाई जस्तो त्यस्तो पर्न सक्छ, त्यस्तो हुन सक्छ, तर जस्तो सुकै अवस्था भए तापनि याकुब जस्तो होइन, योसेफ जस्तो जीवन चाहिँ हामीले जिउनु पर्दछ। योसेफ जस्तो जीवन जिउनु पर्दछ, याकुब जस्तो होइन भनेको मतलब के हो? योभन्दा अगाडिको एपिसोडमा पनि हामीले हेरिसकेका छौँ, याकुब भनेको के हो त भन्दा छली मान्छे। अनि आजकलका तपाईँ हामी क्रिस्चियन भएर पनि छल कपट गर्ने मान्छे भयो भने त हामी याकुब जस्तै हुन्छौँ। त्यसैले गर्दा याकुबलाई परमेश्वरले कुस्ती रूपी बप्तिस्मा दिएर, कुस्ती रूपी बप्तिस्मा भनेको छु मैले यहाँ है, पानीको बप्तिस्मा थिए होइन, त्यहाँ परमेश्वरले कुस्ती रूपी बप्तिस्मा दिनुभयो। कुस्ती रूपी बप्तिस्मा दिएर परमेश्वरले के गर्नुभयो त उसलाई त भन्दाखेरि त्यो उसलाई के भन्नुभयो भनेदेखि गेडी खुस्काइदिनु भयो। खुट्टाको गेडी खुस्काइदिएपछि ऊ मै हुँ भनेर भन्थ्यो, अनि ऊ कमजोर भयो भने कि नम्र पार्नुभयो। कुस्ती रूपी के भयो त भन्दा बप्तिस्माबाट ऊ नम्र भयो। नम्र भएपछि उनी के गर्नुभयो परमेश्वरले? परमेश्वरमा उसले आशिष माग्यो। मागिसकेपछि परमेश्वरले के गर्नु, उसको नामै परिवर्तन गर्दा इजरायल भनेर भनिदिनु भयो। त्यसको नाम आजसम्म पनि इजरायल छ। आज पनि इजरायल भनेको याकुब हो। इजरायल भनेपछि याकुबको नाम कति प्रसिद्ध छ त अहिले पनि। भने इजरायल भनेको चाहिँ के हो त भन्दा परमेश्वरले राज्य गर्नुहुन्छ। यानि कि आज हामी पनि याकुबी जीवनलाई त्यागेर इजरायली जीवनमा हामी जानुपर्छ। हामी पनि इजरायली हुनुपर्छ। इजरायली भनेको के हो त भन्दा परमेश्वरले मेरो जीवनमा राज्य गर्नुहुन्छ। गर्नुहोस् प्रभु मेरो जीवनमा राज्य। म याकुब हुन्न, म छली हुन्न, म चाहिँ के हुन्छु त इजरायल हुन्छु भनेर तपाईँ हामी बप्तिस्मा पछि हामी पानीको बप्तिस्मा पछि हामी इजरायली हुन जरुरी छ। तर याकुब चाहिँ कुस्तीको बप्तिस्मा पछि के भएको छ त भन्दाखेरि इजरायल भएको छ। त्यसैले परमेश्वरले हामीलाई जसरी चाहिँ परिवर्तित जीवन जिएको र जस्तोसुकै जिन्दगीमा जिउँदा अलिकति काँडा बाटोमा हिँड्नु परेको भए तापनि ती सबै कुराहरूलाई प्रयोग गरेर परमेश्वरले भविष्य, उज्जवल भविष्य दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेर अगाडि बढ्नु पर्दछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु आजको वचनद्वारा पावरफुल अनि जीवन परिवर्तन गर्ने वचन तपाईँहरूले सुन्नुभएको छ। साँच्चै नै परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् र सबैलाई जय मसीह। God bless you.